धनकुटा नगरपालिकामा सुरु गरिएको शहरी उत्थानशील मार्गचित्र भनेको प्राकृतिक, सामाजिक, मौलिक, सांस्कृतिक, आर्थिक, प्राविधिक पक्षका चुनौतीहरूलाई सम्बोधन गर्दै सुदृढ, समावेशी, सुरक्षित र समुन्नत सहर निर्माणको योजना हो। योजनाको अक्षरशः कार्यान्वयन गर्न सके जलवायु परिवर्तन, सुक्खा खडेरी, भूकम्प, आगलागी, महामारी, बाढी पहिरो जस्ता प्रकोपबाट हुने सम्भावित क्षति न्यूनीकरण गर्दै पूर्ववत अवस्थामा फर्कन सहज हुने अपेक्षा गरिएको छ।
क्लाइमेट चेन्जबाट हुने चाहिँ विपदको अवस्थामा समाजका कुन मान्छेहरू चाहिँ बढी प्रभावित हुन्छ, तिनलाई चाहिँ कसरी सेभ गर्न सकिन्छ भनेर एउटा नगर स्तरमा चाहिँ रोडम्याप बनाएर जानुपर्छ।
धनकुटा पूर्वको पुरानो प्रशासनिक सहर हो। राणा, राजा, पञ्चायत र प्रजातान्त्रिक व्यवस्थाका करिब 250 वर्ष धनकुटालाई पूर्वको केन्द्र बनाएर प्रशासनिक कामकाज सञ्चालन गरियो। यो ठाउँ भूकम्प, आगलागी, बाढी पहिरो, सुक्खा खडेरी, खानेपानीको समस्या र जलवायु परिवर्तनको सम्भावित जोखिमयुक्त क्षेत्र मानिन्छ। शहरी उत्थानशील मार्गचित्र धनकुटा नगरपालिकाका लागि किन आवश्यक छ?
जस्तै बाटोहरू साँघुरो छ, घरहरू धेरै पुरानो छ, कुनै चाहिँ डिजास्टर हुँदाखेरि यहाँ बढी प्रभावित हुन सक्ने हुनसक्छ। त्यस कारणले पनि यसलाई अलिकति फोकस गरेर हामीले चाहिँ यो बनाएको हो।
स्थापनाको 46 वर्ष पुरा गरे पनि धनकुटा नगरपालिकामा शहरी योजना र विपद व्यवस्थापन, जलवायु परिवर्तन अनुकूलन, सामाजिक आर्थिक सुदृढता, भौतिक पूर्वाधार, संवेदनशील समुदायको सशक्तिकरणका सूचक औसत छन्। जलवायु अनुकूलन, रासायनिक विषादी न्यूनीकरण, हरित र नवीकरणीय ऊर्जा प्रवर्धन, स्वच्छता र सरसफाई, सम्भावित विपद व्यवस्थापनका क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको धनकुटा नगरपालिकाले जनाएको छ।
वातावरण संरक्षणको क्षेत्रमा अनि यो पूर्वाधार निर्माणको क्षेत्रमा र यो जलवायु परिवर्तनको कारणले यो कृषि र पानीको क्षेत्रमा जुन प्रभाव परेको छ ती प्रभाव न्यूनीकरणको लागि चाहिँ नगरपालिकाले विभिन्न यो मध्यमकालीन खर्च संरचनाभित्र अनि यो पिरियडिक प्लानभित्र र नगरपालिकाले वार्षिक रूपमा चाहिँ यो तय गर्ने योजना कार्यक्रममा समावेश गरेर यो रोडम्याप चाहिँ कार्यान्वयन हुँदै जान्छ।
अहिले धनकुटा नगरपालिकाको वार्षिक बजेट 1 अर्ब 12 करोड 20 लाख रुपियाँ छ। शहरी उत्थानशील मार्गचित्रमा समावेश भएका योजना कार्यान्वयनका लागि झन्डै 30 अर्ब रुपियाँ लगानी आवश्यक पर्ने अनुमान छ। न्यून आन्तरिक आय रहेको धनकुटा नगरपालिकामा स्रोत व्यवस्थापन र योजना कार्यान्वयनको पाटो भने चुनौतीपूर्ण छ। यद्यपि धनकुटा नगरपालिकाले वित्तीय र संस्थागत स्रोतहरूको परिचालन र कार्यान्वयनका क्षेत्र तथा प्राथमिकता तय गरेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।